धेरै साथीहरू सोसल मिडियाका लागि कन्टेन्ट के बनाउने होला, कस्तो खालको कन्टेन्ट बनाउँदाखेरि आइडी ग्रो हुने होला भनेर बारम्बार सोधिरहनुहुन्छ। म 2007 साल इस्वी सम्मतको, त्यहाँदेखि मैले फेसबुक आइडी बनाएर पोस्ट गर्न, मेसेन्जरमा कुरा गर्न सुरुवात गरेको हुँ। त्यसपछि फेसबुकले जे जे अप्सनहरू, जे जे सुविधाहरू थप्दै गयो, ती ती सम्पूर्ण सुविधाहरूको उपभोग गर्दै अहिलेसम्म आइरहेको छु। यो सिलसिलामा मेरो चाहिँ के अनुभव छ भने, हामी जे भेट्छौँ, हाम्रो मनमा जे लाग्छ त्यो कन्टेन्ट हो, तर त्यसलाई जोडेका साथीहरू हुन्छन् र हेर्ने साथीहरू हुन्छन्, उहाँहरूलाई एट्र्याक्टिभ गर्ने किसिमले कसरी अगाडि बढ्ने भन्ने कुरा मात्रै हो। कन्टेन्ट खोजिरहनु पर्दैन, तपाईँ जे भेट्यो त्यसलाई कन्टेन्टको रूपमा लैजानुहोस्। उदाहरणको लागि मेरो अगाडि अहिले चार्जर भेटेको छ होइन, यो चार्जर एक्कासी भेट्यो, म यसको कन्टेन्ट बनाउँछु। यो मेरो मोबाइलको चार्जर हो। मैले सुरुमा नोकियाको मोबाइल प्रयोग गरेको थिएँ, किप्याडवाला। त्यो चार्ज गर्दाखेरि छुट्टै चार्जर मेसिन बोक्नु पर्थ्यो, खोल्नु पर्थ्यो ब्याट्री, अनि त्यसमा राखेर चार्ज गर्नु पर्थ्यो। त्यसपछि अलिकति राम्रो नोकियाकै मोबाइल किने, डल्लोवाला, यो अलिकति फरक खालको डल्लोवाला कालो, यो सँगै जोडेको, यो निकाल्न नमिल्ने खालको चार्जर थियो, त्यसले चार्ज गरेँ। आजकल यो सी टाइपको चार्जर आएको छ। सी टाइपको चार्जर यस्तो हुन्छ, तपाईँहरूले यो चाहिँ फरक खालको पनि देख्न सक्नुहुन्छ। सी टाइपको चार्जरमा अहिले एउटा यो यतापट्टि अलिकति ठुलो भनौँ न, ठुलो पोर्ट भएको पनि हुन्छ। यो चाहिँ जताततै यता पनि सी टाइप अनि यता पनि सी टाइप खालको यो चार्जर छ। यो चार्जरले म आजकल मेरो मोबाइललाई रिचार्ज गर्छु। भएन त कन्टेन्ट? यस्तो खालको पनि कन्टेन्ट बनाउन सकिन्छ कि। तपाईँहरूले नियमित कन्टेन्ट बनाउनु पर्ने हुन्छ, नियमित फोटो खिच्नुपर्ने हुन्छ, नियमित केही कुराहरू लेख्नुपर्ने हुन्छ सामाजिक सञ्जालमा। सामाजिक सञ्जालको आइडी ग्रो गर्नका लागि समय समयमा तपाईँलाई फुर्सद हुने बित्तिकै, तपाईँ कुनै एउटा व्यावसायिक काममा हुनुहुन्छ, कामै रोकेर कामलाई बाधा हुने किसिमले चाहिँ नगर्नुहोला। यदि तपाईँहरू अफिसमा काम गर्नुहुन्छ, कुनै संस्थामा काम गर्नुहुन्छ वा आफ्नो व्यावसायिक क्रियाकलापमा हुनुहुन्छ भने त्यसलाई असर नपर्ने गरी भिडियो कन्टेन्ट बनाउनको लागि तपाईँसँग बिदाको दिन हुन्छ। हप्तामा कम्तीमा एक दिन तपाईँले बिदा पाउनुहुन्छ। एउटा त्यो भयो। एउटा बिहान र बेलुकीको समय तपाईँको, त्यो समय तपाईँसँग हुन्छ। बिहान र बेलुकीको समय वा रातिको समय वा बिदाको समयमा तपाईँ यस्ता खालका कन्टेन्टहरू थुप्रो बनाइराख्नुहोस्। बनाइसकेपछि त्यसलाई शनिबारको दिन त्यसलाई एडिट गर्नुहोस्, हेर्नुहोस् र त्यसलाई सेड्युल अप्सनमा हाल्नुहोस्। टिकटकमा पनि सेड्युल अप्सनमा हाल्न मिल्छ, फेसबुकमा पनि सेड्युल अप्सनमा हाल्न मिल्छ, युट्युबमा पनि सेड्युल अप्सनमा हाल्नुहुन्छ। मानिलिनुहोस् तपाईँले शनिबार 30वटा भिडियो बनाउनु भयो होइन, अब त्यसलाई 6 दिन आउने बनाउनु पर्यो। आइतबार निश्चित टाइम बनाउनुहोस् न, फरक फरक तरिकाहरू गरेर हेर्नुहोस्। कुनै दिन बिहान 9 बजे हाल्ने, 11 बजे हाल्ने, 1 बजे हाल्ने, 3 बजे हाल्ने, 5 बजे हाल्ने, यसरी सेड्युल गरेर शनिबारकै दिन हाल्न सक्नुहुन्छ आइतबारका लागि। सोमबारका दिन पनि त्यही गर्न सक्नुहुन्छ, मङ्गलबारका दिन, शुक्रबारसम्म, एउटा आउने शुक्रबारसम्मका लागि तपाईँ शनिबारै अपलोड गरिदिन सक्नुहुन्छ सेड्युलमा राखेर। अनि तपाईँ जहाँ गए पनि, जहाँसुकै पनि क्रमशः ती भिडियोहरू आइरहेछन्, ती पोस्टहरू आइरहेछन्। त्यो भयो भने फेसबुकले अथवा सोसल मिडियाले के सक्छ भने एक्टिभ भइरहेको देखिन्छ कि तपाईँ त्यसमा एक्टिभ भइरहेको देखिन्छ। एक्टिभ भइरह्यो भने तपाईँका साथीहरू, तपाईँका फलोवरहरू, तपाईँका सब्सक्राइबरहरू पनि त्यो हेरिरहन्छन्। अनि सोसल मिडियाले पनि तपाईँका साथीहरूसमक्ष त्यो भिडियोहरू, फोटोहरू पठाइरहन्छ। यसले गर्दाखेरि तपाईँको आइडी ग्रो हुनका लागि मद्दत गर्छ है त। यो कुरा कस्तो लाग्यो तपाईँलाई? ठिक लाग्यो भने यस्तै गर्नुहोला है।